तर यसपालि चाहिँ हामीले यो ओम पाथीभरा नेपाल आमाको भिक्षा झोली कार्यक्रम हामीले 81 सालदेखिबाट उठाइरहेका छौँ। म तपाईँहरूको घर घर दैलोमा यसरी भिक्षा गर्दै आएको दान दक्षिणाले चाहिँ नेपालप्रतिको समृद्ध र सुशासन र वैदिक सनातन सापेक्षको मागको अगाडि लिएर म हजुरहरूको घर घर दैलोमा आएको छु। हजुरहरूले दिनुभएको अन्नदान कुनै पनि दुरुपयोग गरेको छुइनँ, सदुपयोग गरेको छु। र यस झोलीमा हजुरहरूले देख्न सक्नुहुन्छ, ऊ त्यो कुनामा त्यहाँ एउटा झोली छ। त्यो झोलीमा देश विदेश नेपाली सम्पूर्ण यसमा जात भेद केही पनि छुट्याइएको छैन, दलित छुट्याइएको छैन, क्रिस्चियन छुट्याइएको छैन, सम्पूर्णलाई एक साथ त्यो एउटा झोली। आज भगवती पाथीभराले उठाइएको यो शुभ कार्यमा पाथीभरा भगवतीको आदेशमा पुष्पा देवी तामाङ म स्वयंले यो सङ्कलन र कर्ता अघि सारेको हुँदाखेरि मैले योभन्दा पहिला गएको झोलीबाट आएको अन्नहरू दुर्गा प्रसाईको कार्यक्रममा उहाँहरूलाई पठाइरहेको छु र विविधमा आन्दोलन उठाइराख्नुभएका साथीभाइहरूलाई पनि यो झोलीबाट उठेका नवनाथहरू उहाँहरूलाई पठाइदिइरहेको छु र बिचमा दुःख पाएका पीडितहरूलाई पनि यहीँबाट अन्न पठाइरहेको छु। मैले यसलाई कुनै सार्वजनिक गर्न चाहिनँ, किनभने यो अन्नदान भनेको यो गुप्त दान भएको हुँदाखेरि मैले कुनै पनि मिडियाबाट गरेको छुइनँ। झोलीबाट आएका भिक्षा र दानहरू चाहिँ सार्वजनिक गरिरहेको छु। पाथीभरा आमाको फेसबुकबाट, पुष्पा देवी तामाङको वेदमुनि उसकोबाट 3वटा फुसबाट चाहिँ मैले यो प्रकाशित गरिरहेको छु। र हजुरहरूलाई भन्नुपर्दाखेरि अहिले हामीले विशेष कुरा चाहिँ के भनिराख्नु भन्दाखेरि नेपाल नेपाल रहेन, वेद व्यासनमा बस्ने पनि यसमा अतिथिको राम्रो भूमिका भएन, राजा राजा पनि रहेनन् र प्रजा प्रजा पनि रहेनन्। भन्न चाहन्छु भने हामी राष्ट्रलाई सुहाउँदो आमा बनौँ, राष्ट्रलाई सुहाउँदो पिता बनौँ, राष्ट्रलाई सुहाउँदो हामी ब्राह्मण बनौँ। र हजुरहरूलाई म यो डेस्कबाट के भन्न चाहन्छु भने यो 2083 साल 15 गते हाम्रो काठमाडौँ ललितपुरमा हाम्रो यो उस हुनेछ, कलश यात्रा हुनेछ। अनि भोलिपल्ट हाम्रो 16 गते फेरि हाम्रो भक्तपुरमा कलश यात्रा हुनेछ। काठमाडौँ, भक्तपुर, ललितपुरमा एकैचोटिको साथमा 16 गतेदेखि 15 गतेदेखि हाम्रो 25 गतेसम्म यो क्षमा पूजा सहित महाबली जाने सम्पूर्णलाई जानकारी गराउँदछु। तसर्थ हामी यस झोलीबाट उठेको अन्नले सबैलाई समृद्धि होस् भनेर हामी अन्न प्रसाद ग्रहण गराउँछौँ। र त्यसपछि हामी के भन्न चाहन्छौँ भने हामीले भन्नुपर्दा दुःखको साथ भन्नुपर्दाखेरि हामीले आज जुन बुवा भक्तपुरको नारायण भिक्षु बुवालाई आह्वान गरेका थियौँ, उहाँको उपस्थितिकै अध्यक्षमा प्रमुख अध्यक्षको रूपमा हामीले उहाँलाई आह्वान गरेका थियौँ। उहाँ हामी लामो समय कुर्यौँ र अहिले आइसक्नु भएको छैन र लास्टमा बिरामी भयो भन्ने खबर आइरहेको छ। यो चाहिँ हामी यसको लागि तपाईँ सबै मिडियालाई पनि क्षमा माग्न चाहन्छौँ र यहाँका संवाद डबलीलाई पनि क्षमा चाहन्छौँ। र हामीले के भन्न चाहन्छौँ भने यो डबलीमा भइरहेको कार्यक्रमबाट म एउटा कुरा घोषणा गर्न चाहन्छु भने 2083 16 गतेबाट हामी रिले अनसन 64 योगिनी 64 ज्योतिर्लिङ्गबाट चाहिँ हामी रिले अनसन बस्छौँ र आमर अनसन पनि बस्दैछौँ। हाम्रो एउटै माग हुनेछ, वैदिक सनातन सापेक्ष गरौँ। हाम्रो एउटै आह्वान हुनेछ, वैदिक सनातन सापेक्ष हुनेछौँ। वैदिक सनातनभित्र जे जे पर्छ त्यसको पालना र कर्तव्य गर्न हामी एकबद्धता जनाउनेछौँ। र हजुरहरूलाई भन्नुको साथ दुःखको साथ भन्नुपर्दाखेरि हामीले अहिलेसम्म कुनै पनि पार्टी सङ्गठन कसैलाई पनि हामीले आर्थिक मागेका छैनौँ, सरकारलाई पनि मागेका छैनौँ, तर सरकारी निकायमा चाहिँ हामीले पत्र बाँडेका छौँ, हामी यो गर्दैछौँ है भनेर। र साथै हामीले के गरेका छौँ भने जे गरेका छौँ गरिरहेका छौँ, हामीले झोलीबाट र यो धुपबाट हामीले यसको खर्च म्यानेज गरिरहेका छौँ। हामी पार्टीसँग आर्थिक माग्न जान सक्दैनौँ। पार्टीलाई आर्थिक माग्न गयो भने कुर्सी माग्छन् होला, हामी कुर्सी दिन सक्दैनौँ। छिमेकीसँग आर्थिक माग्न सक्दैनौँ हामी, मेरो देश माग्ला, मेरो देश दिन सक्दिनँ। मेरा नेपाल आमाको धरतीमा जन्मेका सम्पूर्ण 3 करोड जनतालाई आह्वान गर्न चाहन्छु, यस पवित्र पशुपतिको प्राङ्गणमा हुने कार्यक्रममा सम्पूर्णलाई आह्वान गर्न चाहन्छु र आउने भक्तजन र साधकहरू पनि के भनेर बुझिदिनु पर्यो भने खाना खुवाउने पाथीभरा हुनुहुन्छ, सुत्ने तपाईँहरूको बिस्तारा धरती हुनेछ, सिरानी तपाईँहरूको हात हुनेछ। यो गर्छु भनेर सङ्कल्प दृढ गर्न सक्नुहुन्छ भने मात्रै नेपाल आमाको काखमा आउनुहोस्, होइन भने तपाईँहरूलाई ओम पाथीभरा नेपाल आमाको संस्थामा नो इन्ट्री। भात खान पाएन भने भन्नुहोस्, तर ओमको धुनीबाट आउनुहोस्, सत्यतामा टेक्नुहोस्। तपाईँहरूको तन्त्र मन्त्र केही पनि भएन, सत्यताको लडाइँमा आउनुहोस्। सत्य के रहेछ भन्ने कुरा एकचोटि हामीले मनन गरौँ। र म यो सँगसँगै साथसाथै के भन्न चाहन्छु भने हामीले पोहोर पनि गएको बेलामा 24वटा शक्तिपीठहरूलाई क्षमा पूजा दिई महाबली भैरवलाई हामी महाबली दिई पूजा सम्पन्न गरेका थियौँ। ठ्याक्कै त्यसको एक वर्षमा फेरि हामी नवदुर्गा, नवकाली, नवदुर्गा, के अरे जगत जननी काली, 64 योगिनी, अष्टमातृका, दशम विद्यालाई हामी उठाउने कोसिस र जागरण गर्ने कोसिस गरिरहेका छौँ। सत्य के रहेछ, तन्त्र के रहेछ, मन्त्र के रहेछ, यसको हामी हजुरहरूलाई खुलाउनेछौँ। विदेशीको धेरै चलखेल हुन थालेको छ। संसदमा के बोलिएको छ भने एकजना विक संसद माननीयले सदनमा गीता राखिएको छ, भजनको धुनी बज्छ भन्छ। नेपालमा धुनी नबजे के बज्छ? नेपालमा धुनी मात्रै बज्ने होइन म्याम, माननीयज्यू, ताल पऱ्यो भने तपाईँहरूको मुन्डा पनि बज्छ। याका गर्नुहोस्, संसदमा गीता, नेपालमा गीता नबजे, भजन नबजे के बज्छ? हलेलुया बज्छ? तपाईँको हैसियत हो नेपालमा जन्मेर यो नेपाल धरती आमालाई तपाईँले आज धोका दिने, तपाईँ जस्तो फन्टुस नारी आमालाई यही स्टेजबाट मुर्दाबाद भन्न चाहन्छु। मेरो देश ऐतिहासिक देश हो, मेरो देश तपोभूमि देश हो, मेरो देश मुक्तिको देश हो। आज विदेशीहरूले यो भूमिमा बसेर कर्म गर्छन्। गएको वर्षमा मर्सी फाउन्डेसनले भृकुटी मण्डपमा शान्तिको लागि, स्वस्ति शान्तिको लागि 1008 ब्राह्मणद्वार पाठ गरिएको थियो। यस्तो भूमिमा विदेशी आएर शान्ति स्वस्तिको पाठ गर्छ, नेपाली चेली भएर संसदमा बसेर गीता बज्ने, भजनको धुनी बज्ने भन्ने तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँको परिचय के हो? यस्ता संसदमा उपस्थिति गराउने हाम्रा राजनीतिक दलका विशेष अग्रजहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। मेरो देश विश्वको एकमात्र नेपाल हो। नेपाल नेपाल रहनुपर्छ, नेपाल भारत हुने होइन।
ओमलाई अगाडि लगाएर व्यापार गर्ने व्यापारीकरणलाई पनि मुर्दाबाद भन्न चाहन्छु। आउनुहोस्, तपाईँहरू सत्यमा हुनुहुन्छ भने हाम्रो झोलीमा अटाउनुहोस्। हामी कुर्सीमा जान चाहँदैनौँ। मेरो लडाइँ यो राज्यसँग होइन, मेरो लडाइँ यो मठाधीशसँग हो, मेरो लडाइँ राजनीतिक दलसँग हो र मेरो लडाइँ सङ्गठनसँग हो, मेरो लडाइँ जनतासँग हो। धर्मलाई शास्त्रलाई अगाडि लगाएर व्यापार गर्ने तपाईँहरूलाई अधिकार छैन। यसमा सत्यको विजय ढिलो होला तर सत्यको विजय हुन्छ, असत्यको छिटो विजय होला तर अनिष्ट असत्यको विजय रोकिन्छ। याक्का हुनुहोस् तपाईँहरू। तपाईँहरूले भैरव जागरण गराउनु भयो, वशीकरण गराउनु भयो, गराउनुहोस् भन्नुहुन्छ। देशको मुद्दा जहाँको त्यहीँ छ। भैरव जागरण गराएर के विदेशी मुलुक र छिमेकी मुलुकलाई आह्वान गरेको हामीले? भैरव जागरण गराउनको लागि नेपाल आमा तत्पर खटिरखिन्, कसैको दुई पैसा ल्याएर यो सत्य र यथार्थ पूजा गराएको होइनन्। आफ्नै झोलीबाट यथार्थ पूजालाई स्वयं महादेव र पार्वती 33 कोटी देवीको प्राङ्गणमा साँची राखेर, पाँचौँ देवतालाई साँची राखेर, दियो साँची राखेर गरेको शुभ कार्य हो। कार्यलाई हाम्रो अभिभावक र कुमारीद्वारा यो अहिले हाम्रो लास्टको चरणमा लड्दै गर्ने बेलामा जुन राप्रपाले जुन घृणित कामहरू गर्यो, पार्टी फुटाउने काम गर्यो, यसको बहुत हामी निन्दनीय घोर विरोध गर्छौँ। हामीले राप्रपालाई 34 वर्ष अगाडिबाट यो पाउमा चप्पल नहुँदा देखिखेरि हामीले उहाँको पछाडि लागेर हामीले साथ दिएका थियौँ। 34 वर्षसम्म पनि यो देशले निकाय, सुशासन निकाय पाएको थिएन। र अरू पनि के भन्न चाहन्छु भने अब पनि जनतालाई अल्माउने काम नगर्नुहोस् राप्रपा। तपाईँहरूको नेतृत्वले गर्दाखेरि म बाध्य भएर भैरव उठाउनु पर्ने बाध्य भयो। तपाईँहरूको कार्यशैली देखेर म यस मातृभूमिमा साँची राखेर माटोलाई समातेर कसम खाने र म यो जस्तो पनि अप्ठ्यारो परेमा पनि म सङ्कल्प गर्नेछु भन्ने सम्पूर्ण दाजुभाइहरूलाई स्वागतम छ। र मैले हिजो मात्रै बालेनको सरकारको टिमसँग भेटेको थिएँ। 25 वर्ष तपाईँ नचल्नुहोस् भन्नुभयो, लाउने मलाई काजीमा लाउने हो भन्नुहोस् त। 25 वर्षसम्म, 25 वर्ष त के 25 वर्ष महिना पनि हामी कुर्न सक्दैनौँ। तपाईँहरू सत्तामा बस्नुहोस्, तर नेपालका भूभागहरू नबेच्नुहोस्, नेपाल आमालाई नबेच्नुहोस्, नेपाल आमाको अस्तित्व जगाउनुहोस्। हामी तपाईँलाई भुइँ मान्छेले पिकअप गराउँछौँ, तपाईँ हामी माथि टेकेर यो माथि सुशासन समृद्धिको काम गर्नुहोस्। हजुरलाई अग्रिम शुभकामना दिन चाहन्छु। र हजुरलाई भन्दै गर्दाखेरि हामीसँग आर्थिक भएर यो कार्यक्रम गर्न खोजेको होइनौँ, तर एउटा कुरा चाहिँ पक्कै हो, शक्ति शक्ति आह्वान गरेर गर्न खोजेको कार्यक्रम चाहिँ हो। असत्यको हार सत्यको विजय हुने समय आइरहेको छ। त्यसकारणले म के भन्न चाहन्छु भने अहिले जुन यो समाज, यो देशमा, नेपाल भूमिमा जुन दरिद्रपन आएको छ, त्यो दरिद्रपनको हामी शान्ति गराउँदैछौँ। त्यो दरिद्रपनको शान्ति गराइसकेपछि हामी नेपाललाई लागेको दिनदशाको ग्रह शान्ति गराउँदैछौँ र तेस्रोमा हामी वैदिक सनातनको सापेक्ष गर्दैछौँ। हामी समग्र 64 योगिनी र 64 ज्योतिर्लिङ्गबाट चाहिँ हामी रिले अनसन बस्दैछौँ, आह्वान गर्दछौँ। तर त्यसमध्येमा आमर अनसन बस्ने एकजना मात्र व्यक्ति हुनुहुन्छ, कर्ता पुष्पा देवी तामाङ। र हजुरहरूले आमर अनसन बस्न चाहनुहुन्छ भने आफ्नो परिवारबाट, आफ्नो अभिभावकबाट, आफ्नो सङ्गठनबाट पत्र लिएर मात्रै बस्न सक्नुहुन्छ, नत्र भने तपाईँहरूलाई रिले अनसनमा मात्रै सीमित गरिन्छ, आमर अनसनमा सीमित गराउन सकिँदैन भन्ने कुरा हजुरहरूलाई पनि जानकारी गराउँदछु। र हामीले भन्दै गर्दाखेरि दुःखको साथ आज बुवा नारायण बिछु बुवासँगबाट जुन आज हामीले यो उद्घाटन गराएको थियो, स्वास्थ्यको कारणले उहाँलाई हामीले उपस्थित गराउन नसक्दाखेरि सम्पूर्ण मिडिया अभिभावकलाई पनि हामीले जाँदैछौँ। दोस्रो चरण जानकीमा गएर हामी जानकी आमा भगवतीको आशीर्वाद लिएर काठमाडौँ आइसकेपछि अनि यो धर्ना हामी 81 सालदेखिबाट प्रिपेयर अवस्थामा छौँ। म जनता, म सडकमा गएर के खाउँ भन्न अप्ठ्यारो मान्नु पर्दैन, खुलेर आउनुहोस्। एउटा कुरा के सोच्नुहोस् भने म सधैँ लडाइँमा छु। नेपालको लडाइँ गर्ने बेलामा तपाईँ 3 इन्चको हिल लाएर नआउनुहोस्। लडाइँ गर्ने बेला तपाईँ फेटा बाँध्नुहोस्, कम्मरमा पटुकी बाँध्नुहोस्, हातमा अस्त्र लिएर आउनुहोस्, म बैरीसँग लड्दैछु भनेर। बैरी हाम्रो नेपालको सरकार होइन, बैरी हाम्रो जनता हो। बैरी हाम्रो जनताले गरेको पठाएका छिमेकी राष्ट्र हो र विदेशी मुलुक हो। हामीलाई जे पनि हुन सक्छ। सत्रको अनुसारले, शास्त्रले दिएको, वेदले दिए अनुसार तपाईँ अस्त्र उठाउन सक्नुहुन्छ। अन्यथा हाम्रो यसमा बम, बारुद, बन्दुक भन्ने हुँदैन। हाम्रो त्रिशूल हुन्छ। शास्त्रमा जे उल्लेखित गरेको छ त्यही हुन्छ। र हजुरहरूले वस्त्र लाउनु पाएन भने मलाई भन्नुहोस्, वस्त्रको पनि व्यवस्थापन गरिएको छ र अन्नको पनि नौनाथको पनि व्यवस्थापन गरिएको छ। यति कुरा मात्रै भन्नुहोस्, हामीले लक्ष्मी प्राप्ति गर्न र महाकाली प्राप्ति गर्नको लागि चाहिँ सरस्वती प्रकट गर्नुपर्ने हुन्छ। जब हाम्रो सरस्वती प्रकट गरिसकेपछि जब हाम्रो कलम घुम्छ त्यसपछि हामीसँग लक्ष्मी र सरस्वती, लक्ष्मी र महाकालीको घोर अघोर कालीको शक्ति प्राप्त हुन्छ। यति कुरा हामीले विचार गरौँ। अहिले 63 सालमा हामीले गुमाएको वैदिक सनातनमा हाम्रो अभिभावक श्रीपा सरकार गुमाइसकेपछि र हामीले जुन धर्म निरपेक्ष गुमाएको लामो वर्ष भइसकेको छ, यतिसम्म पनि अझै पनि यी नेताले सङ्गठनले गरेको कामले जनतालाई पनि अझै अल्मलाउने काम गरिएको छ। त्यो अल्मलाउन नगर्नु हुन अनुरोध गर्दछु। मान्छेलाई सत्यको बाटोमा हिँड्न लगाउनुहोस्। मान्छे मार्न पाइँदैन। हाम्रो शास्त्रमा बलि प्रथा छ। बलि प्रथामा बलि प्रथा दिँदाखेरि दुई चारजना संस्था अथवा के हो त्यो माइतीहरू मण्डलामा राँगाको, भेडाको, बोकाको जुन शिर बनाएर विरोध गरिरहेको छ नि, ती संस्था को हुन् म चिन्दिनँ। ती संस्थालाई म आह्वान गर्छु र नेपाल सरकारलाई पनि के आह्वान गर्छु भने नेपालमा फाँसीको कानुन हुनुपर्छ भनेर कुनै सङ्गठनहरू निष्क्रिय साथ लागि परिरहेको छ। यो समाजमा समाज वैदिक सनातन हुनुपर्छ, मान्छे मार्ने समाज होइन। यो नेपाल सरकारको बालेनको सरकारको टिमले ध्यान आकर्षण नपुगेको म जानकारी गराउँदछु। नेपालमा राँगा बोका भेडा काट्न पाइँदैन भन्ने विरोध गर्नेले मान्छे मार्नु पाउनुपर्छ भन्ने तिथि नदेखेका खुलेआमले तपाईँको त्यहाँ माइतीघर मण्डलमा उहाँहरूको अफिस अफिसमा प्रत्येक ठाउँ ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ। नेपाल शान्ति भूमि हो, मुक्ति भूमि हो। हाम्रो गलत गर्यो भने गलतको कार्यभाग भोग्ने ठाउँ छ हाम्रो। जिल्ला अदालत, पुनर अदालत, सर्वोच्च अदालत, त्यो पनि भएन भने अन्तर्राष्ट्रिय कोर्ट पनि छ हाम्रो, निकाय छ हाम्रो। फाँसी दिने चलनलाई बन्द गर्यो सरकार। यस्ता निन्दनीय घटनाको बारेमा, चेतनाको बारेमा समाजमा अफवाह नफैलाउन अनुरोध गर्दछु। यस्ता अफवाहले गर्दाखेरि घरमा गएर मान्छे मारिने, चेलीबेटी बलात्कार गर्ने, आगो लगाएर चेलीबेटीलाई गर्ने यस्ता कार्यहरू यो चेतनाको कारणले यो समाजमा यस्ता कार्यविधिहरू जनचेतनाको उन्मुक्ति के उन्मूलन भएको देख्छु।
यस्ता कार्य बन्द गरियोस् र देशमा फाँसीको माग दिनुपर्छ भन्नेलाई कटघरमा ल्याइदिनु पर्यो सरकार। हामी हजुरलाई अनुरोध गर्दछौँ, हामी भुइँ मान्छे हौँ, हामीले देश बेच्न जान्दैनौँ, आमा बेच्न जान्दैनौँ। हामी एउटा कुरा चाहिँ जानेका छौँ, घर घरमा भिक्षा माग्न चाहिँ जानेछौँ, भिक्षा पनि माग्न जानेछौँ, खुवाउन पनि जानेका छौँ, शान्ति गराउन पनि जानेका छौँ, उठीकरण गर्न पनि जानेका छौँ, वशीकरण गर्न जानेका छौँ। तपाईँहरूको तन्त्रले कतिसम्म काट्नुहुन्छ, बाँध्नुहुन्छ, बाँध्नुहोस्, कतिसम्म हामीलाई हान्नुहुन्छ, हान्नुहोस्, त्यसको हामी भागीदार गर्न सक्छौँ। त्यसको पछ्या अन्त्यमा हामीले त्यसको अन्त्य निर्मूल पार्ने शैक्षिक र ज्ञान हामीसँग पनि छ। हामीले धैर्यता गरेका हौँ। हामीले हाम्रो अभिभावकलाई बोलाएका थियौँ। यो डबालीमा हाम्रो जसुकै कार्यक्रम भए पनि अथवा पाथीभराले गरे पनि, अध्यक्ष तर्फबाट पाथीभरा अध्यक्ष भए पनि, कर्ता पुष्पा देवी तामाङ भए पनि, तर हाम्रो अभिभावकलाई उच्च स्थानमा राखेर हामी काम गरिरहेका छौँ। देश बेचेर राजनीतिक नगर्नुहोस्, अर्काको छोरा माझेर राजनीतिक नगर्नुहोस्। आज ती 66 के अरे 76 जना बाबु बाबु मरेर देशको मुद्दा यहाँको जहाँको त्यहीँ छ। यही हो हाम्रो पहिचान। यही हातले मैले लगाएको फेटा च्यातेर मैले हिँडेर 76 जनाको बच्चाको सब बाँधेको थिएँ मैले। हामीले दुःखको साथ भन्नुपर्दाखेरि सत्य सत्य नै भएर बसौँ। हामी देशका लागि, राष्ट्रको लागि एउटा असल आमा बनौँ, राष्ट्रको लागि एउटा हामी अभिभावक बनौँ।